हामीले खाएको खानेकुरा राम्रोसँग पसेन भने अपच हुने गर्छ। भारी खाना खानेकुराहरू खानु, धेरै खानु, समयमै खाना नखानु, राम्रोसँग नचपाइकन खाना खानु, धेरै मानसिक परिश्रम गर्नु, शारीरिक परिश्रम नगरी आराम गर्नु, चिया, कफी, रक्सी, चुरोट धेरै मात्रामा सेवन गर्नु, बासी खाना या अत्याधिक पिरो मसलेदार खानेकुराहरू खानु, राति धेरै बेरसम्म बस्नु, डर, रिस, ईर्ष्या, मनमा एक प्रकारको चिन्ता उत्पन्न हुनु, जबरजस्ती खाना खानु, यस्ता विभिन्न समस्याहरूले गर्दाखेरि तपाईको शरीरमा विभिन्न प्रकारका आलस्यता आउने र खाना समयमै खाना मन नलाग्नु र अपच भए जस्तो हुने गर्दछ। नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरिबस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। शिक्षा, स्वास्थ्य, त्यसैगरी मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा कहिले शिक्षाका कुरा, कहिले स्वास्थ्यका कुरा त कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईहरूको माझमा उपस्थित हुँदै आइरहेका छौँ। यसै क्रममा आज पनि तपाईहरूको माझमा स्वास्थ्य सम्बन्धी निकै नै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ कि खाना खान मन नलाग्नु र खाना खाइसकेपछि शरीर एक प्रकारको भारी महसुस हुनु र हाम्रो शरीरमा विभिन्न प्रकारका समस्या देखा पर्नु, यो के कारणले हुने गर्छ त? यस्तै विषयवस्तुसँग सम्बन्धित रहेर आज कुराकानी गर्नेछौँ। यस विषयवस्तुको बारेमा पूर्ण जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। अब भने आजको विषयवस्तुतर्फ लागौँ है त। भोक लागे जस्तो हुनु तर खाना मन नलाग्नु, जिउ भारी भए जस्तो हुनु, अमिलो डकार आउनु, छाती पोले जस्तो हुनु, उल्टी हुनु, पेट दुख्नु, यस्ता विभिन्न प्रकारका शारीरिक धड्कनहरू बढ्नु हामीलाई अपच भएको अथवा ग्यास्ट्राइटिस भएको हुन सक्ने सम्भावना हुन सक्छ। धेरै साथीहरूले प्रश्न र जिज्ञासा राख्नु भएको थियो कि मलाई खाना खान मन लाग्दैन, खाना खाइसकेपछि पनि भारी महसुस हुन्छ, के कारणले गर्दाखेरि होला, यसबाट छुटकारा पाउनलाई के के गर्ने, कस्ता खानेकुराहरू खाने, कस्ता खानेकुराहरू नखाने, यसबाट बच्नको लागि के के उपायहरू अपनाउन सकिन्छ भनेर धेरै प्रश्नहरू राख्नु भएको थियो। ती प्रश्नहरूलाई मध्यनजर गरेर हामीले आजको यस टिप्स बनाउँदैछौँ। यस्तो समस्या हुने व्यक्तित्वहरूले के के खानेकुराहरू खाने त अबको क्रममा तपाईहरूले जानकारी लिनुहोस् है त। नियमित रूपमा समयमै सन्तुलित हल्का खानेकुराहरू खाने, चामलको भात खाने, सुत्नुभन्दा 3-4 घण्टा पहिले नै राम्रोसँग चपाएर खानेकुराहरू खाने, खाना खानुभन्दा अगाडि र पछाडि अदुवा र कागतीको रस आधा आधा चम्चा लिने र एक चिम्टी नुन मिसाएर खाने, नरिवलको पानी, काँचो गेडी, दही, मुला, सलगम, गाजर, प्याज, अनारस, कागती, अदुवा खाना सँगसँगै या पछि नियमित रूपमा खाने, बेथुको साग र काँचो मेवा पनि खान सकिन्छ। यी त भए खानेकुराहरू। अब के के खानेकुराहरू नखाने त यस्तो समस्या भएका मान्छेहरूले? धेरै बास्नदार, बासी, आधा पाकेको खानेकुराहरू नखाने, मिठो लाग्यो भन्दैमा एकैचोटि धेरै खानेकुराहरू नखाने, अमिलो, पिरो, मसला, गरम मसला, बेसनबाट बनेका चिज, सुन्तला, टमाटर, कागती, कफी धेरै मात्रामा खानु हुँदैन। तपाईहरूले यस्ता खानेकुराहरू धेरै मात्रामा नखाने कि कतिपय मान्छेहरूले पाएर खाए भनेर धेरै मात्रामा खाइदिनुहुन्छ र त्यसले गर्दाखेरि तपाईँको शरीरमा समस्या हुन सक्छ। त्यसै गरी रहेको छ पान, बिडी, चुरोट, तमाखु, रक्सीबाट टाढै रहने, राति दही नखाने, रातिको समयमा दही खाएर सुत्ने हो भने पनि यसले शरीरमा विभिन्न प्रकारका समस्याहरू उत्पादन गर्ने गर्छ र तपाईँको जीवनमा पनि एक प्रकारको नकारात्मक असर पर्न सक्छ। त्यसैले रातिको समयमा अथवा खाना खाइसकेपछि बेलुकाको समयमा दही सेवन नगर्ने। यस्तो गर्नाले विभिन्न समस्या हुने व्यक्तित्वहरूलाई फाइदा हुने गर्छ, किनकि यो दहीमा एक प्रकारको ब्याक्टेरियल हुने गर्छ जुन ब्याक्टेरियाले हाम्रो शरीरका पेटमा प्रवेश गरिसकेपछि विभिन्न प्रकारका रियाक्सनहरू देखाउने गर्छ र खाना पचाउने ती तन्तुहरूलाई, ती यन्त्रहरूलाई छेदविच्छेद गराउने गर्छ र विभिन्न प्रकारका रियाक्सनहरू गराएर हामीलाई रातको समयमा निन्द्रा पनि नबनाउने अथवा नपर्ने हुन सक्छ। त्यसैले खाना खाइसकेपछि तत्कालै सुत्नु पनि हुँदैन। त्यसपछि रातिको समयमा दही नखाने, खाना खाइसकेपछि तत्कालै पानी पिउनु हुँदैन। यस्ता यस्ता क्रियाकलापहरू गर्नुभयो भने जुन तपाईको शरीरमा भारी महसुस हुने, खाना मन नलाग्ने, अपच हुने, ढ्याउढ्याउ हुने यस्ता समस्या हुने व्यक्तिहरूलाई फाइदा हुने गर्दछ।
अब रह्यो हामीले खानेकुराहरू नखाने र केही कुराहरू जानकारी दिइसकेपछि यसलाई यस्ता रोग भएका मान्छेहरूले कसरी निवारण गर्न सकिन्छ त, अबको क्रममा हामी केही जानकारी दिँदैछौँ। रोग निवारणमा सहायक उपायहरू के के हुन सक्छन् त, यस्तो समस्या हुने व्यक्तित्वहरूले कसरी सहायक उपायहरू अपनाउन सकिन्छ त? सूर्योदय हुनुभन्दा अगाडि नै उठेर घुम्न जाने, शारीरिक व्यायाम गर्ने, सधैँ नुहाउने, बिहान खाली पेटमा सधैँ एक गिलास पानी पिउने, खाना खाइसकेपछि कफी पिउनु पर्छ जसले चित्त प्रसन्न पार्छ र फुर्ती आउँछ। तपाईहरूले कफी फेरि मिल्क यानि कि दुध राखेको कफी पिउनु भयो भने त्यसले फेरि पेटमा एक प्रकारको समस्या हुन सक्छ। त्यसैले ब्ल्याक कफी तपाईहरूले पिउनु भयो भने विभिन्न समस्याहरूबाट फाइदा हुने गर्दछ। र बिहानको समयमा हामीले अघिल्ला एपिसोडमा पनि भनेका छौँ कि बिहानको समयमा फ्रेस पानी पिउनु भयो भने दिनभरिको समयलाई निकै ताजगी र निकै ऊर्जाशील बनाउने गर्छ। त्यसैले बिहानको समयमा पानी पिउने कामलाई चाहिँ बिल्कुल छोड्नु हुँदैन। यी त भए हामीले केही रोगलाई निवारण गर्नको लागि अथवा हाम्रो यस्ता शरीरमा भएका समस्याहरूलाई नियन्त्रण गर्नको लागि गरिने उपायहरू। अब हामीले के गर्न नगर्ने त, यो बारे पनि हामी केही जानकारी दिँदैछौँ। राति धेरै बेरसम्म नबस्ने, खाना छिटो छिटो नखाने र बीचबीचमा पानी पनि नपिउने, सम्भोगमा धेरै सहभागी नहुने, मानसिक उत्तेजना नरहोस् भन्नका लागि छिटो छिटो हडबडीमा काम नगर्ने, रिसाउन त्यस्तो बानी छ भने, तपाईँको रिसाउने बानी छ भने छोडिदिने, यानि कि रिसाउने बानीलाई कन्ट्रोल गर्ने। यी क्रियाकलापहरू गर्नुभयो भने तपाईँले आफ्नो शरीरमा भएको त्यस्तो समस्यालाई निवारण गर्न सक्नुहुन्छ। र जुन तपाईँको शरीरमा भएको यस्तो इन्फेक्सन, यस्तो समस्या जुन खाना खाइसकेपछि ढ्याउढ्याउटी आउनु, त्यसपछि भारी महसुस हुनु, काम गर्न मन नलाग्नु, त्यसपछि खाना खान मन नलाग्नु र खाना खाइसकेपछि पनि विभिन्न क्रियाकलापहरू गर्नलाई सहभागी हुनको लागि सक्रिय हुँदाखेरि पनि हाम्रो शरीरले राम्रोसँग काम नगर्नु, यस्ता समस्या भएका मान्छेहरूलाई यी क्रियाकलापहरू गर्नुभयो भने धेरै राहत मिल्नेछ र तपाईँको जीवनमा धेरै खालको फाइदा र उत्साह थपिनेछ। आजको विषयवस्तुमा तपाईँहरूलाई जानकारी दिउँ कि धेरै साथीहरूले प्रश्न राख्नु भएको थियो खानपिनमा ध्यान नदिँदाखेरि यस्ता समस्याहरू हुने गर्छन् भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो होला। यो विषयवस्तुले धेरै साथीहरूले प्रश्न राख्नु भएको थियो कि खाना मन नलाग्नु, ढ्याउढ्याउती हुनु, खाना खाइसकेपछि पनि शरीर एकदम गह्रौँको महसुस हुनु, यस्तो समस्या के कारणले हुने गर्छ, यस्तो हुने मान्छेहरूले के खानेकुराहरू खाने, के के खानेकुराहरू नखाने, यसलाई नियन्त्रण गर्नको लागि हामीले के के क्रियाकलापहरू गर्न सकिन्छ र के के क्रियाकलापहरू नगर्ने भन्ने बारेमा हामीले केही छोटो जानकारी दियौँ। पक्कै पनि यो जानकारी तपाईँहरूलाई टेवा पुग्नेछ भन्ने हामीले महसुस गरेका छौँ। आगामी दिनमा तपाईँहरूलाई के कस्ता विषयवस्तुहरू जोडिदिए हुन्थ्यो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। र आगामी दिनमा तपाईँहरूलाई पुनः भेट्ने बाचा गर्दै आजलाई भने यस विषयवस्तुलाई यही बिट पार्दै म पनि छुटिन्छु। बाबाई, शुभ समय शुभ पल। तपाईँहरू भने स्वस्थ रहनुहोला अनि मस्त रहनुहोला। No tension.
dsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।